माटो छ मसँग, यो माटोबाट चाहिँ म आज सुन निकालेर देखाउँदैछु है त। सो यो कारखानामा भएको माटोहरू, त्यो सुन काम गर्दाखेरि झरेको सुनको टुक्राहरू जम्मा गर्दा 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 हैन, सो माटोमा सुन चाहिँ जम्मा हुन्छ अनि यसरी पैसा निस्किन्छ। र पहिलोचोटि भिडियोमा आइपुग्नु भएको छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। हेलो साथीहरू, स्वागत छ फेरि पनि तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ धेरै पछि म आएको छु है। सो विभिन्न कारणले गर्दाखेरि भिडियो बनाउन पाइरहेको थिइनँ। देशमा जेनजी आन्दोलन भयो है, उथलपुथल भयो देशमा, हाम्रा निर्दोष दाजुभाइहरूले ज्यान गुमाउनु पर्यो। उनीहरूको आत्माप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। र जसको घरमा दुःख परेको छ, जसले आफन्त गुमाउनु भएको छ, जसले आफ्नो छोरा गुमाउनु भएको छ, उहाँहरूलाई गडले चाहिँ सहने शक्ति दिउन्, यो प्रार्थना पनि छ। सो कसैको एउटा छोरा थिए, एउटा सहारामा बाँचेका थिए बाबामा है, एउटा छोरा गुमाउँदाको पीडा कस्तो भयो होला। सो एकदमै दुःखको कुरा छ, एकदमै पीडामा छौँ, सारा नेपाली पीडामा छन्। सो अहिले फेरि दसैँ पनि आइरहेको छ, कतिलाई खुसियाली छ, कतिलाई दुःख छ है, पीडा छ, तैपनि अब हैन अगाडि बढ्नै पर्यो। सो आजको भिडियोमा चाहिँ मैले यो माटो छ मसँग, यो माटोबाट चाहिँ म आज सुन निकालेर देखाउँदैछु है त। सो माटोबाट सुन कसरी निस्किन्छ अन्तिम समय हेर्नु होला। अब दसैँ पनि आउन लाग्यो होइन, दसैँको बेलामा अब खर्च चाहियो, पैसा चाहियो, सपिङ गर्नु पर्यो होइन, सो किनमेल गर्नु पर्यो। त्यसको लागि चाहिँ यसबाट निस्केको सुन चाहिँ यो सुनले चाहिँ अलिकति खर्च पुग्छ कि भन्ने सोचिरहेको छु मैले। सो यो चाहिँ जहाँ पाए त्यहीको सुन होइन है, यो चाहिँ म चाहिँ खासमा सुनको काम गर्छु। सो काम गर्दाखेरि हाम्रो काम गर्ने ठाउँको हेर्नुहोस्, यो चाहिँ मेरो कारखाना हो। सो यो कारखानामा भएको माटोहरू, त्यो सुन काम गर्दाखेरि झरेको सुनको टुक्राहरू जम्मा गर्दा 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 हैन, सो माटोमा सुन चाहिँ जम्मा हुन्छ। सो यो सुनलाई चाहिँ म प्रोसेस गरेर ठ्याक्कै सुन निकाल्छु, कति निस्किन्छ है। भिडियो अन्तिम समय हेर्नुहोला र पहिलोचोटि भिडियोमा आइपुग्नु भएको छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। हेर्नुहोस् है, यो चाहिँ माटो छ, यो चाहिँ प्योर माटो हो। सो यो माटोमा चाहिँ सुन छ है। अब यो सुन चाहिँ कति छ भनेर म यसलाई प्रोसेस गर्दैछु। सो यसलाई चाहिँ पानी हाल्नुपर्छ यसरी, यो पानी हालेर यो चाहिँ यसरी माटोलाई चाहिँ यो पानीमा मिलाएर फाल्नुपर्छ। सो हेर्नुहोस् है, सुन देखिसकेको छ है, अलिअलि सुन चम्किन थालिसकेको छ। सो यसलाई फेरि पानी हालेर यसरी ल हेर्नुहोस् त, यहाँ सुन देखिसकेको छ, सुन देखिँदैछ है, सुन निस्किँदैछ। यसरी पानी हालेर ल हेर्नुहोस्, यस्तो हुँदैछ है त। यो चाहिँ लगभग अब निस्किनै लाग्यो। यो हल्का रातो रातो भएकोलाई फालेपछि टक्क यो चाहिँ सुन निस्किन्छ है। हेर्नुहोस्, मलाई दसैँमा सपिङ गर्न पुग्ला जस्तो छ यो सुन बेचेर। यसलाई चाहिँ गालेर अनि म जोख्छु कति हुन्छ, भिडियो हेर्दै गर्नु होला है त। सो फाइनल्ली यो चाहिँ यस्तो भयो। अब यसलाई चाहिँ म यहाँ राखेर, यसमा राखेर गाल्दैछु। सो अब यसलाई म गाल्दैछु। हेर्नुहोस्, यो चाहिँ गल्दैछ है त। ल फाइनल्ली साथीहरू, यत्रो डल्लो निस्क्यो, यत्रो डल्लो सुन निस्क्यो है। अब यसलाई चाहिँ जोखी हेरौँ कति छ। यो चाहिँ अहिले फोहोर लागेर यस्तो कालो भएको छ, हेर्नुहोस् त। यो चाहिँ सुन निस्क्यो, यत्रो सुन निस्क्यो यसबाट है। अब यसलाई म जोख्छु है त।
सो मेरो काँटा चाहिँ यहाँ छ। अब यसमा हालेर जोख्दाखेरि कति हुन्छ, यत्रै त छ सानो। ल 8 लाल निस्केछ है, एक आनाभन्दा अलि बढी। ल साथीहरू, यो चाहिँ 8 लाल निस्केछ है। अब यसलाई चाहिँ फेरि यत्तिकै बेच्न मिल्दैन, यसलाई चाहिँ फेरि मिसिनमा हेर्नुपर्छ। मिसिनमा हेरेर अनि कति पर्सेन्ट सुन छ त्यो छुट्याएर मात्रै बेच्नुपर्छ। किन भन्दाखेरि अब यो धुलो माटोबाट निकालेको हुनाले यहाँ फलाम पनि मिसिया हुनसक्छ, चाँदी पनि हुनसक्छ, पित्तल पनि हुनसक्छ होइन। यसलाई चाहिँ एकदम रिफाइन गरेर मात्रै बेच्नुपर्छ। सो यो चाहिँ कति 6 लाल जति आयो भने 6 दुना 12,000 जतिको यहाँ चाहिँ सुन छ। यो 12,000 जतिको सुन छ अहिलेको हिसाबमा। अहिले चाहिँ अब सुनको भाउ पनि बढेको छ नि त, सो त्यही भएर यो चाहिँ 12,000 जतिको सुन निस्किन्छ। ल साथीहरू, अघि माटोबाट निकालेको सुन बेचेर 14,100 रुपियाँ आएछ। अब यसले मजाले किनमेल गर्न पुग्ने भयो है। यस्तो हुन्छ हाम्रो त, माटोबाट सुन निस्किन्छ अनि यसरी पैसा निस्किन्छ। Thank you so much video अन्तिमसम्म हेरिदिनु भएकोमा। र फेरि पनि भन्छु, पहिलोचोटि च्यानलमा आउनुभएको छ र पहिलोचोटि भिडियो हेर्नुभएको छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र कमेन्ट पनि गर्न नबिर्सिनु होला। Thank you so much.